आमालाई इज्जत गर्ने गर, हर कोहीको भाग्यमा आमाको माया लेखिएको हुँदैन। So welcome back to my channel. So नमस्ते, नमस्कार सम्पूर्णमा, म NDS vlog, new day new भ्लगको साथ तपाईँहरूमा आइसकेको छु म एनडिएस भ्लग। सो हिजो चाहिँ अब भ्लग बनाइनँ होइन, पानी परिरहेको थियो नि त हिजो धेरै नै, अनि त्यही भएर हिजो चाहिँ मैले भ्लग बनाएको थिइनँ पानी परेको भएर। अनि पानी परिरहँदा त अब भ्लग कसरी बनाउनु होइन, अनि त्यही भएर हिजोको खासमा धान रोपेको लास्ट डे हो नि त, अनि हिजोको भ्लग चाहिँ आएन। सो आज न्यू डे न्यू भ्लगको साथ तपाईँहरूमा आइसकेको छु। थाहा छ आज खासै काम हुँदैन मेरो चाहिँ, अब हिजो धान रोपिसकिहाल्यो, अनि आज अब खासै कामसाम चाहिँ छैन, अब बस्ने, अनि दिनभरि अब बसाइ हुन्छ। तर पनि हेरौँ, बेलुकासम्म केही काम भयो भने थोरै काम गर्छु होला, तर धेरै चाहिँ काम गर्दिनँ। अनि आजको दिन चाहिँ खासै मेरो बसेरै बित्छ। अब आज चाहिँ हाम्रो कोदो रोपिन्छ कि भने जस्तो लागेको थियो, तर अब कोदो पनि नरोप्ने भयो है। अनि किनभने अब मेरो पनि जिउ दुखिरहेछ, अनि मम्मी पनि हल्का बिरामी हुनुभएको छ नि त, अनि त्यही भएर आज कोदो पनि नरोप्ने, आज चाहिँ दिनभरि रेस्ट गर्ने भन्ने कुरा आएको छ। सो अनि त्यही भएर हामी आज कामसाम चाहिँ गर्दैनौँ। अनि अब हाम्रो गाउँ यस्तै छ, त्यो पारी देखिएको चाहिँ पुरै बादलले छेकिरहेछ, तैपनि त्यो चाहिँ तमाङ टोल हो। अनि यता मासतिर पुरै बादलले छेक्यो, यो नेवार टोल हो। अनि त्यहाँबाट यो नेवार टोल उतापट्टिको सबै छेकिदिइहाल्यो। अनि यो हाम्रो माथिल्लो घर, अनि उतापट्टिको केराको बोटभन्दा उताको मेरो घर हो। माथिल्लो चाहिँ भूकम्पपछि बनाएको घर, अनि तल्लो चाहिँ पुरानो घर हो। अनि सो अब बारीतिर हेर्ने हो भने सबै मकै नै मकै छ। अनि घरको वरिपरि अब धान र मकैको पुरै घारी नै घारी छ। सो यस्तै छ हाम्रो गाउँ। अनि अब हाम्रो गाउँ कस्तो लाग्यो सो कमेन्ट गर्नुहोला। अनि सो अब त्यही हो साथीहरू, तपाईँहरूले थोरै थोरै भए नि माया गरिरहनु भएको छ, अनि यस्तै गरी माया गर्दै जानुहोला। अनि आज चाहिँ अब म खासमा धेरै कामहरू थिएन नि त, अनि मम्मीले चाहिँ खेतमा भएको बिरुवा ल्याएर बारीमा रोप्दे भन्नुभएको थियो। अनि त्यही भएर म चाहिँ खेतमा बिरुवा उखाल्न आएको। अनि खासमा अब यो खेतमा चाहिँ बाँदर लाग्छ नि त, तलसम्म पुरा यो घारी नै घारी छ नि त, अनि त्यही भएर बाँदर लाग्छ। अनि बाँदर लागेपछि अनि यो सुन्तला रोपेको काम हुँदैन नि त, अब के काम होइन, बाँदरले सबै खाइदिन्छ, लगार्न नि पाउँदैन। अनि घरबाट अनि नजिकै सार्दै बारीमा ल्याएर म अरू छँदैछ त्यो सँगसँगै मिलाएर सार्दै पातलो बनाएर मिलाएर भन्नुभएको थियो। अनि सो म चाहिँ बिरुवा उखाल्न आएको छु खेतमा। सो सुन्तलाको बिरुवा चाहिँ यही नै हो। सो हिजो चाहिँ अब तलसम्मै रोपिसक्यो हामीले चाहिँ खेत। अनि सो अब हिजोको भिडियो चाहिँ बनाएको थिइनँ, तर पनि हामीले चाहिँ खेत रोपिसकाइसक्यौँ। अनि सुन्तलाको बिरुवा चाहिँ आज उखालेर लाने। अनि यो गरा पनि मम्मी धान रोप्ने धान रोप्ने भन्दै हुनुहुन्छ, यो पनि धान रोप्नु पर्ला। उतापट्टि दुईवटा रहेछ, तिनवटा रहेछ, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा बिरुवा रहेछ। अनि यसलाई चाहिँ म घरमा लगेर सार्छु आज। फाइनली साथीहरू, म चाहिँ बिरुवा लिएर घर जान लाग्यो। अनि बारी त उतै माथि हो नि त, धेरै टाढा होइन, खेत त्यहीँ तल, बारी यहीँ माथि। अनि त्यही भएर चाहिँ अब गएर रोप्छु यसलाई म। अनि मैले चाहिँ सुन्तलाहरू पनि रोपिसकाएँ। अनि सुन्तला रोपिसकेर अनि यसो बारी उँधो घुमिरहेको थिएँ। अनि लहरे आँप फलिरहेको रहेछ के, लहरे आँप यही हो।
अनि यसो यो ऊ त्यतातिर चाहिँ पाकिरहेछ कि ऊ। अनि यो चाहिँ अब म चट्ट लाएर यहाँ अर्को बोटमा टक्क जाने अनि खाने सोचाइमा छु। ऊ त्यतातिर ऊ पाकिरहेछ। लहरे आँप यस्तो हुन्छ है, हाम्रोतिर चाहिँ अर्को रुखको आँप चाहिँ फल्दैन, अनि त्यही भएर लहरे आँप फल्छ। अनि लहरे आँप टक्क पाकिरहेको रहेछ। अनि यसको अब पेट पूजा हानिरहेको छु। सो को कोलाई लहरे आँप मनपर्छ सो चट्ट कमेन्ट गर्नु होला। अब के गर्नु, दिन त सकिन्न क्यार। अब यस्तो यहाँ अब भिडियो चाहिँ बनाएँ, अब के गर्नु, कतिको मुख त मिठाउने नै होला है। अमिलो अमिलो चट्ट मिठो हुन्छ। यो आँप पनि धेरै पाक्यो भने चाहिँ धेरै गुलियो हुन्छ, नभए चाहिँ थोरै थोरै गुलियो हुन्छ। सो म चाहिँ अब अर्को रुखबाट टक्क यहाँबाट ऊ यतातिर गएर आँप खान्छु है। सो तपाईँहरूले चाहिँ को कोलाई मनपर्छ कमेन्ट गरिदिनु होला है त। सो म चाहिँ रुखमा आइसकेँ आँप खानालाई। अनि सो कतिलाई यो आँप चाहिँ थाहा नहुन सक्छ नि त, अब बेसीतिर धेरै पाउँदैन, अनि त्यही भएर यो आँप नदेखेको हुनसक्छ। भित्रबाट चाहिँ यस्तो हुन्छ है, यसको भित्रबाट चाहिँ अझ कालो हुन्छ यो धेरै पाकिसकेको चाहिँ, तर हल्का हल्का अब थोरै थोरै अब खान हुने चाहिँ यस्तै हो है। सो साथीहरू, मेरो आजको दिन चाहिँ यस्तै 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 हुँदै बितिसक्यो। अनि सो अब आज सो पानी पनि पर्न लाग्यो, अब चाहिँ भिडियो बनाउँदिनँ है। अनि आजको लागि चाहिँ भिडियो यति नै। अब नेक्स्ट डे नेक्स्ट भिडियोको साथ फेरि भेट्नेछु। सो अनि मेरो भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नुहोला, मेरो युट्युब च्यानल एनडिएस भ्लगमा सब्सक्राइब गरिदिनु होला र फेसबुकमा नवीन श्रेष्ठलाई फलो गर्न नभुल्नुहोला। सो नेक्स्ट डे नेक्स्ट भ्लगको साथ फेरि हाम्रो भेट हुने नै छ। आजको लागि चाहिँ बाई साथीहरू।